Sponsored by
Prabhu Bank, a reason for your success.
निर्वाचनको तयारी थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्रीले आग्रह गरेकी छिन्। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारी विषयमा प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गरिएको हो। छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र मितव्ययी ढंगले सम्पन्न गर्नु सरकारको उच्च प्राथमिकता रहेको उल्लेख गर्दै निर्वाचन सम्पन्न गर्न आयोगलाई आवश्यक स्रोत साधन, जनशक्ति र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइने जानकारी गराएकी छिन्। उनले निर्वाचनका लागि अनुकूल वातावरण बनाउन सरकारवालासँग निरन्तर परामर्श र सहकार्य गरिने बताउँदै आयोगलाई तयारीका सम्पूर्ण कार्य तत्काल अघि बढाउन आग्रह गरिन्। त्यसक्रममा आयोगको तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने मतपेटिका सहितका सामग्री मौजातमा रहेको जानकारी दिँदै अभाव हुने सामग्री स्वदेशमै उत्पादित वस्तुलाई प्राथमिकता दिई प्रतिस्पर्धात्मक ढंगले खरिद गरिने बताएका छन्। उनले राजनीतिक दल, नागरिक समाज तथा संचार जगतसहित सबै सरकारवालासँग समन्वय गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। साथै निर्वाचन सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइदिन सरकारलाई आग्रह गर्दै आयोगलाई नेपाल सरकार, राजनीतिक दल र आम नागरिकको सहयोगको अपेक्षा रहने समेत विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेनलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। उनले भनेका छन्, केही व्यक्तिले पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए। अध्यक्ष ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमै अडिएको बताएका छन्। नेपाललाई अरू देशले भिसा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको उनको आरोप छ। उनले भने, नेपालीलाई अहिले भिसा नदिने भइसके, काम नदिने अवस्थामा भइसक्यो, नेपाल बदनाम अवस्थामा छ। उनले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने बताएका छन्। युवाहरूले निराशा नभई सक्रिय र सकारात्मक सोचसहित अघि बढ्नुपर्ने ओलीको भनाइ छ। यो हाम्रो देश हो, हामीले बनाउनु पर्छ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै सिंहदरबार जलाएन, अरू कुनै न कुनै घुसपैठ गर्ने तत्त्वहरूले जलाएका हुन्, उनले भनेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै जो पहिलेदेखि नै भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो, यस्तो कुरा हामीले बुझ्नुपर्छ, उनले भनेका छन्। कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अघि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिन निर्देशन समेत दिएका छन्। जेएनजीको आन्दोलनपछि छटपटिएका एमालेका नेता महेश बस्नेतले शिक्षा मन्त्रीलाई नकारात्मक टिप्पणी गरेका छन्। शिक्षा मन्त्री बने लगत्तै महावीर पुनले 24 घण्टा मन्त्रालयमा बस्ने, पकाएर खाने र गार्ड क्वार्टर नचाहिने घोषणा गरेपछि एमालेका नेता महेश बस्नेतले ती घोषणामाथि व्यङ्ग्य प्रहार गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै पुनले मन्त्रालयकै कोठामा बस्ने र खानपान आफै गर्ने भनाई सार्वजनिक गरेका थिए। उनले म जता जान्छु त्यही काम गर्छु, त्यही बस्छु भन्दै मन्त्रालयभित्रै खाट, टेबल र किचनको माग गरेका थिए। तर बस्नेतले सामाजिक सञ्जालमा ती गतिविधिलाई सस्तो लोकप्रियता देखाउँदै स्टन भन्दै प्रहार गरेका छन्। उनले लेखेका छन्, वैज्ञानिक मन्त्रीज्यू भन्छन् गाडसाडा चाहिँदैन, क्वार्टर पनि चाहिँदैन, मन्त्रालयमै पकाएर खान्छु, त्यहीँ सुत्छु। बहुलट्ठी स्वभावको मान्छेको स्टन र लोकप्रियताको स्वरूप बनेका छन्। उनको यो टिप्पणी सार्वजनिक भएपछि सामाजिक सञ्जालमा समर्थक र आलोचकबीच तीव्र बहस सुरु भएको छ। केहीले बस्नेतको अभिव्यक्तिलाई पुनको सुधारवादी शैलीमाथि अनावश्यक प्रहार भनेका छन् भने केहीले मन्त्री पुनः लोकप्रियता देखिन मात्रै यस्तो स्टाइल अपनाएको प्रतिक्रिया दिएका छन्। यसअघि पुनले प्रत्येक सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षक अनिवार्य, दरबन्दी थप्नुपर्ने, परीक्षाको नतिजा 3 महिनाभित्रै सार्वजनिक गर्नुपर्ने लगायतका 3 बुँदे निर्देशन जारी गरेका थिए। तर बस्नेतले ती नीतिगत एजेन्डामाथि बढी पुनको बसाई खाना शैलीलाई नाटक समेत भनेका छन्। जेनजी आन्दोलनका सुदन गुरुङलाई भारतीय नागरिक भनेपछि आक्रोशित बनेका छन्। उनले भनेका छन्, मलाई फेरि भारतीय नागरिक भन्छन् भने नागरिकताको टी-सर्ट र प्यान्ट लगाएर हिँड्नेछु।
हामी नेपालीका संयोजक सुदन गुरुङले आफूलाई बारम्बार भारतीय भएको आरोप लगाउनेहरूलाई चुनौती दिँदै अब नागरिकता छातीमा टी-सर्टमा छापेर र पाइन्टमा लेखेर हिँड्ने बताएका हुन्। उनले विगतमा पनि आन्दोलन गर्दा भारतीय ठहर्ने आरोप सहनु परेको बताएका छन्। उनले भने, म गोर्खाको हुँ, नेपालमै हुर्किएको हुँ। साथै सामाजिक सञ्जाल र साइबर सेनाद्वारा विभाजनको प्रयास भइरहेको उनले आरोप समेत लगाएका छन्। उनले नागरिकता देखाइसक्दा पनि आरोप नटुङ्गिएको बताउँदै फेरि त्यस्तो आरोप भए टी-सर्ट र पाइन्टमा नागरिकता देखाएर बजारमा हिँड्ने जवाफ दिएका छन्। मलद्वारमा करिब 1 किलो सुन ल्याउने भारतीय नागरिक पक्राउ परेका छन्। 1 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा भारतीय नागरिक 48 वर्षीय रोनक मदनी रहेका छन्। उनलाई मंगलबार दिउँसो विमानस्थलको भन्सार एरियाबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। उनीबाट 835 ग्राम अवैध सुन बरामद भएको छ। भारतको मुम्बईबाट इन्डिगो एयर मार्फत काठमाडौँ आएका उनलाई आगमन भन्सार एरियामा जाँच गरिएको थियो। प्रहरीले शङ्का लागि नियन्त्रणमा लिई केएमसी अस्पतालमा लगेर भिडियो एक्सरे गर्दा मलद्वारबाट 3वटा डल्ला रहेको उक्त परिमाणको सुन फेला परेको थियो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाइनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रदेश सभापतिहरूले सभापतिमा रवि लामिछानेको विकल्प नभएको दावी गरेका छन्। मंगलबारदेखि सुरु गरिएको केन्द्रीय समिति बैठकमा 5 प्रदेशका सभापतिले लामिछानेकै नेतृत्वमा रासपा आगामी निर्वाचनमा केन्द्रित हुनुपर्ने दावी गरेका हुन्। उनीहरूले अघिल्लो सरकारले सभापति लामिछानेमाथि प्रतिशोध साधेर झुटा मुद्दा लगाएको भन्दै छिटो किनारा गरिदिन नयाँ सरकारसँग माग पनि गरेका हुन्। मंगलबार पनि केन्द्रीय समितिको बैठक 11 घण्टासम्म चलेको थियो। आज बुधबार पनि बैठक जारी छ। बैठकमा समसामयिक अवस्थाबारे छलफल भइरहेको छ। प्रदेश बैठकहरूबाट प्राप्त विवरण प्रस्तुत गरिएको थियो। परिवर्तित अवस्थामा केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्। बैठकमा पार्टी संगठन एवं विभाग, आगामी निर्वाचन, पार्टीको महाधिवेशनबारे छलफल भई निर्णय लिने रासपाले बताएको छ। बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेले पार्टीको नेतृत्वको विकल्पमा कल्पना समेत गर्न नसकिने बताएका छन्। मधेस प्रदेशका इन्चार्ज इन्जिनियर तपेश्वर यादवले पनि सभापति लामिछानेको विकल्प कोही हुन नसक्ने दावी गरे। कोशी प्रदेश सभापति सरिन तामाङले जेनजी पुस्ताले उठाएको भ्रष्टाचारको मुद्दा लामिछानेले संचार क्षेत्रमा हुँदा राजनीतिमा आएर निरन्तर उठाउँदै लड्दै आएको बताएका छन्। लुम्बिनी प्रदेश सभापति देवराज पाठकले रासपा उन्नत लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको पार्टी सभापतिबारे छलफल पनि हुने गरेको भन्दै तर विकल्पबारे नसोचेको बताएका छन्। सुदूरपश्चिम प्रदेश सभापति इन्जिनियर प्रकाश विष्टले पनि सभापति लामिछानेको विकल्प नभएको उल्लेख गरे। पत्रकार सम्मेलनमा सहप्रवक्ता प्रतिभा रावलले सभापति रवि लामिछाने नखु कारागारबाट निस्किएको विषयमा उठेका प्रश्नमा स्पष्टीकरण दिएकी थिइन्। उनले कारागार प्रशासनले सुरक्षा दिन सक्दैनौ भनेर पटक पटक भनेपछि सभापति लामिछाने कागज गरेर छुटेको र स्थिति सामान्य भएपछि फर्किएको बताइन्। सुरक्षा चुनौती छ भनेर कार्यवाहक सभापति र पार्टीका नेताहरूलाई फोन आयो, सुरक्षा दिन सक्दैनौ लिएर जानुस् भनेपछि पत्नी निकिता पौडेल जानुभयो, पार्टीका नेताहरू हरि ढकालसहित जानुभयो, लिएर आउनुभयो। उनले भनिन्, पत्रबारे पनि प्रश्न उठ्यो, यसको जवाबदेहिता नखु कारागारको हुन्छ। प्रश्न भए सम्बन्धित निकायले छानबिन गर्ला, के मिस्टेक भयो, कसरी इस्यु भयो भने उहाँहरूले छानबिन गर्न सक्नुहुन्छ, त्यो विषयमा अहिलेको जाँचबुझ आयोगले पनि गर्ला, उनले भनेकी छिन्।
Sponsored by
Prabhu Bank, a reason for your success.